So welcome to day 26 of digital marketing. So योभन्दा अगाडि हामीले डे 25मा चाहिँ इमेल मार्केटिङको कोर्स सुरु गरेको छौँ है। सो हामीले इमेल मार्केटिङ भनेको के हो, इमेल मार्केटिङको टाइप्सहरू के के हो र बेसिक टर्मिनोलोजी जुन चाहिँ हामीले इमेल मार्केटिङमा युज गर्छौँ त्यो कुराहरू पढ्यौँ। र आज डे 26मा चाहिँ what are the components of email marketing or what are the things that we usually put in email writing त्यो कुरा सिक्नेछौँ। र त्यसका साथसाथै त्यो कम्पोनेन्टहरू लेख्दा के के कुरा ध्यान दिनुपर्छ त्यो पनि हामी पढ्नेछौँ र केही एक्जाम्पल्सहरू पनि हेर्नेछौँ। So let's begin from slide 1. So what are the components of email marketing? So visually breakdown गर्दा फर्स्टमा आउँछ सब्जेक्ट लाइन है। So subject line determines everything in short है। त्यो कन्टेन्टको बारेमा चाहिँ डिटेलमा एक लाइन वा भनौँ पाँच छवटा वर्ड युज गरेर डिस्क्राइब गरिन्छ युजली सब्जेक्ट लाइनमा। त्यस पछाडि सब्जेक्ट लाइनलाई फलो गरेर आउने टेक्स्ट है, जुन चाहिँ either in the same line with subject है, सब्जेक्ट लाइन जुन लाइनमा हुन्छ त्यही लाइन सँगसँगै आउँछ या सब्जेक्ट लाइनभन्दा अलिकति मुनि सँगसँगै आउँछ है। फर इक्जाम्पलको लागि हामीले एउटा यहाँनिर सेमरसले पठाएको, सेमरसको टिमले पठाएको हेरौँ है त। यहाँ मैले यहाँ निलोले यहाँ टिक लगाइराखेको छु ल। So webinar outrank your rivals in AI search, यो भनेको सब्जेक्ट भयो। त्यसको साथसाथै पछाडि देखिएको Thursday July 17 11 AM, त्यो भनेको चाहिँ हाम्रो प्री हेडर टेक्स्ट भयो है। सो पर्सनलाइज ग्रिटिङ भनेको वेन एभर we click, अब त्यो सब्जेक्ट लाइन पढ्यौँ है, if that triggers are हामीले त्यसलाई खोल्छौँ है। If we feel that is important, that is somewhat related to us, हामी खोल्छौँ अनि पढ्न थाल्छौँ नि त। सो पढ्दाखेरि फर्स्टमा हाई, हेलो, नमस्ते भनेर भने हुन्छ, त्यस पछाडि ग्रिटिङ आउँछ। त्यो ग्रिटिङ आउँदाखेरि नाम पनि आउँछ है। If that happen then it is personalize greeting होइन, हेलो सर, हेलो म्याम भनेर आएको छ भने that's not personalize है, नाम तोकेर भन्नु पऱ्यो। अनि अर्को हुक लाइन, इन्ट्रोडक्सन त हाई, जस्तै हाई सलोनी, अनि त्यस पछाडि स्टार्टिङ हुने इन्ट्रोडक्सन पार्ट, त्यो चाहिँ मेन फोकस हो। Because एकचोटि मान्छेले सब्जेक्ट लाइन पढ्नुभयो, if that suits him or her, उहाँले खोल्नुहुन्छ, खोलिसकेपछि फर्स्टमा पढ्नुहुन्छ नि त, ल यस्तो यस्तो रहेछ भनेर। सो त्यो चाहिँ एकदमै के हुनु पऱ्यो त, हुक लाइन हुनु पऱ्यो, अथवा त्यसले चाहिँ हाम्रो कस्टमरलाई चाहिँ जसरी हुक त्यो बल्छीले काम अड्याएर राख्ने काम गर्छ नि, त्यसरी नै हामीले त्यो लेखेको कन्टेक्स्टले चाहिँ उहाँहरूलाई अड्याएर बाँकी रहेको इमेल सबै पढ्नुहोस्, त्यति चाहिँ हामीले त्यसमा लेख्नुपर्छ है, त्यसरी लेख्नुपर्छ। अर्को भनेको बडी पोर्सनमा, अब बडी पोर्सन भनेको हाम्रो मेन पार्ट हो, जसमा चाहिँ हामीले ओभरअल त्यो मेलबाट के भन्न खोजिरहेको छौँ त्यो लेख्छौँ है। अब यसमा हामीले विशेष ध्यान दिनुपर्ने भनेको ग्रामेटिकल इरर भयो, अनि लेख्ने वर्डहरू जुन छ त्यसमा जार्गन वर्डहरू युज नगर्ने वा भनौँ एकदमै गाह्रो वर्डहरू युज नगर्ने। हामीले सिम्पल डे टु डे लाइफमा जुन प्रकारको ल्याङ्ग्वेजहरू बोल्छौँ, जुन चाहिँ हामीलाई इजी ट्रान्सलेट गर्न हुन्छ, त्यस्तो खालको वर्डहरू युज गर्ने है। अर्को call to action. So call to action are those word that help people to click that है। कुनै राखेको हुन्छ होइन, कुनै बटन राखेको हुन्छ अथवा कुनै लिङ्क राखेको हुन्छ, त्यसमा चाहिँ क्लिक गर्न मन लाग्ने क्या। जस्तै for example if am I selling some course related to digital marketing, मैले के भन्न सक्छु, so limited seat are available, if you want register now. अब त्यो रेजिस्टर नाउवाला चाहिँ के भयो त, कल टु एक्सन भयो। So there are different call to action word that you can use based on condition. कस्तो कन्डिसन छ वा कन्टेक्स्ट कुन छ त्यो अनुरूप चाहिँ हामीले call to action word use गर्नुपर्छ है। अनि हामीले कन्टेक्स्ट लेख्ने अनि फेरि call to action word, context लेख्ने फेरि कल टु एक्सन वर्ड, त्यस्तो लेख्नु भएन। Because हाम्रो दिमागमा के राख्नुपर्छ भन्दाखेरि email marketing is not for sale purpose. हामीले इमेल मार्केटिङ सेलिङ गर्नको लागि होइन है, डाइरेक्ट सेलिङको लागि होइन। अल्टिमेट गोल हुनसक्छ, तर हाम्रो मेन गोल भनेको चाहिँ रिलेसनसिप बिल्ड गर्नलाई, आइदर एक्जिस्टिङ कस्टमर वा भनौँ पोटेन्सियल कस्टमरसँग चाहिँ हाम्रो रिलेसन बिल्ड गर्नको लागि चाहिँ हामीले इमेल मार्केटिङ युज गर्ने हो। So we need to consider what we should include and what we should exclude.
अब सबै कुरा लेखिसक्नुभयो, लास्टमा के गर्नुहुन्छ त भन्दा यो सिन्सियरली है, अथवा हामीले लास्टमा निवेदनहरू लेखिसकेपछि आफ्नो नामहरू, थरहरू, नाम थर अनि क्लास रोल नम्बरहरू लेख्थ्यौँ नि त। इन the same way हामीले इमेल मार्केटिङ गर्दा हामी को हौँ, हाम्रो ठेगाना के हो, हाम्रो कम्पनी कुन हो, हामी कुन डेजिग्नेसनमा छौँ अथवा त्यो सेन्डर कुन डेजिग्नेसनमा हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्ने either he she could include phone number राख्नुहुन्छ है, सो that he or she त्यो जो कस्टमर हुनुहुन्छ उहाँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहोस् डाइरेक्टली। अनि अथोरिटीको लागि सिग्नेचर पनि गर्ने गरिन्छ है। लास्टमा फुटरमा अनसब्सक्राइब लिङ्क हुनु जरुरी छ। सो इमेल मार्केटिङको एउटा के छ त भन्दाखेरि पोलिसी छ है। Whenever someone does email marketing, he or she needs to follow that policy है। अब पोलिसीभित्र धेरै कुराहरू इन्क्लुडेड छ, जसमध्ये एउटा अनसब्सक्राइब लिङ्क पनि हो है। भन्नाको मतलब जो व्यक्तिलाई हामीले इमेल पठाउँदैछौँ उहाँहरूले चाहिँ इच्छा हुन पनि सक्छ, नहुन पनि सक्छ नि त। So if they don't like content, अब उहाँहरूलाई कन्टेन्ट मन पर्न छोड्यो भने they should have right to unsubscribe नि त। सो फर that हाम्रो फुटरमा चाहिँ अनसब्सक्राइबको चाहिँ एउटा लिङ्क राख्नु भन्छ है। If that doesn't होइन, त्यो छैन भने के हुन्छ त भन्दा chances of our email being spammed is high है। हामीले जुन पठाएको हुन्छौँ इमेलहरू त्यो चाहिँ स्प्याममा गएर बस्ने चान्स धेरै छ। So whenever we send some email होइन, either in the form of text or any other media, so each and every डिटेलहरू त अल्गोरिदमले डिटेक्ट गरिरहेको हुन्छ, पढिरहेको हुन्छ, ला के भइरहेको छ, कसो भइरहेको। सो अल्गोरिदममा चाहिँ कोड गरेर राखिएको हुन्छ वा भनौँ यस्तो यस्तो कन्डिसन भयो भने चाहिँ this email is fake अथवा अब यो भनेको चाहिँ स्प्याम हो भनेर उसले डिक्लेयर गरिदिएको हुन्छ। So if our content matches with the criteria that has been mentioned, हाम्रो के हुन्छ, डाइरेक्ट प्राइमरीमा नगएर स्प्याममा गएर चाहिँ बसिदिन्छ। सो स्प्याममा हाम्रो मेल जानु भनेको चान्सेस अफ इमेल ओपनिङ चाहिँ घट्नु हो है। सो जब जब इमेल खोल्नुहुन्छ अनि न हामीले त्यहाँभित्र लेखेको कन्टेन्टहरू पढिदिनुहुन्छ, त्यहाँ राखेको लिङ्कहरू खोलिदिनुहुन्छ होला है। अब त्यो इमेलै गएन, डाइरेक्ट प्राइमेरीमा गएन, स्प्याममा चेक गर्ने चान्स एकदमै नेग्लिजिबल हुन्छ। कसले खोजी खोजी पढ्नुहुन्छ त, त्यो चान्स एकदमै कम हुन्छ। So we need to consider all this thing. So सेकेन्डमा आउँ, हामीले अब अहिले कम्पोनेन्ट जुन जुन भन्यौँ त्यसको डिटेलमा हेर्छौँ है त। सो सब्जेक्ट लाइनको कुरा आउँदाखेरि सब्जेक्ट लाइन भनेको चाहिँ हुक हो, जसको कारण हामी ओभरअल मेल खोल्ने गर्छौँ है। It should be 6 to 10 word है, वर्ड भनेर राखेको छु। क्यारेक्टर वाइज चाहिँ 50 क्यारेक्टर हुनु पर्यो। जस्तै HOW how भनेको 3टा क्यारेक्टर भयो। सो टोन चाहिँ एकदमै क्लियर हुनु पर्यो अनि क्लेभर हुनु पर्यो। इन the sense तपाईँको कन्टेन्ट ओभरअल मेलमा के लेख्नु भएको छ त्यो चाहिँ त्यो सब्जेक्ट लाइनले डिटरमाइन गर्नु पर्यो अथवा सब्जेक्ट लाइनले चाहिँ भन्नु पर्यो नि त, this mail is that भनेर है। अर्को टिप्स भनेको युज क्युरियोसिटी अर अर्जेन्सी। भन्नाको मतलब हाम्रो सब्जेक्ट लाइनले चाहिँ कस्टमरमा चाहिँ क्युरियोसिटी ल्याउनु पर्यो अथवा ला अब यो कोर्स मिस हुने हो कि वा यो सर्भिस मैले छुट्याउने पो हो कि, त्यो कुरा चाहिँ उसलाई महसुस होस् है। अर्को भनेको personalization. So if someone send me message है, अथवा मेल भनौँ, हामी मेलको कुरा गर्दैछौँ, सो मेल जसमा चाहिँ मेरो नाम इन्क्लुडेड भएर आएको हुन्छ भने then मलाई के सेन्स हुन्छ त भन्दा so this mail is only for me भन्ने एउटा पर्सनलाइजेसनको भावना आउँछ। So this type of mail has high chances of open rate है। अर्को भनेको सब्जेक्ट लाइनमा नम्बर, क्वेसन अथवा how to work well भनेर चाहिँ, अथवा how to question चाहिँ होइन, how to अब के के हुनसक्छ, how to do फलाना, how to work out, how to read, के के हुनसक्छ है। फर्स्ट सेन्टेन्स चाहिँ how टुबाट स्टार्ट भयो भने चाहिँ it's better भन्ने हुन्छ। सो how to भन्ने एउटा शब्द भनेको चाहिँ it's SEO friendly पनि हो क्या है। अनि अर्को इक्जाम्पल, हामी यहाँ इक्जाम्पल पनि दिइरहेको छ, जस्तै रिड this email now भनेको छ है, अहिले पढ भनेको छ होइन।
एउटा पर्सनलाइजेसन छैन, ठिक छ। एभ्री टाइम हामीलाई नाम तोकेरै के भन्छ हाम्रो सब्जेक्ट लाइन लेख्नु जरुरी त छैन है, लेख्दाखेरि बेटर हो, कन्डिसन वाइज हुन्छ त्यो पनि। अब सर्टन कन्डिसनमा लेख्दाखेरि बेटर हुन्छ, अब कुनै बेला चाहिँ नलेख्दा पनि ठिकै हुन्छ है। That's not compulsory, compulsory छैन, तर लेख्नुभयो भने चाहिँ राम्रो। अनि अर्को नम्बरहरू क्वेसन पनि युज गराएको छैन, how to पनि गराएको छैन, त्यो पनि ल ठिकै छ। अब यसमा के क्युरियोसिटी पनि छैन, अर्जेन्सी पनि छैन है। So this is not a good example. अब अर्को गुड इक्जाम्पल हेरौँ है त। Your 7 day growth guide is here Saloni भनेको छ। सो अब ग्रोथ गाइड भनेको छ, अब कस्तो खालको मलाई गाइड दिनुभयो होला है, 7 दिनमा के चाहिँ हुन्छ होला। So I will have curiosity है, खुलेर हेर्नु मन लाग्छ नि त। सो अर्को भनेको नम्बर युज भएको छ 7 डे भनेर, एउटा त्यो भयो। अर्को पर्सनलाइजेसन छ, नाम तोकेर भनेको छ। So I will think this person has prepared this email mainly for me, मेरै लागि भनेर बुझेर खोजेर लेखिदिनु भयो होला भनेर मैले हेर्ने चान्स अलिक धेरै हुन्छ है। सो हामीले के कुरा याद गर्नु पर्यो, सब्जेक्ट लाइन भनेको त्यस्तो वर्डहरू हो जसले चाहिँ हाम्रो ओभरअल मेल क्लिक हुने चान्स बढ्छ है। सेकेन्डको भनेको प्रि हेडेड टेक्स्ट, अघि भन्यौँ हामीले, यो चाहिँ के हुन्छ त मेलको सब्जेक्ट लाइन सँगसँगै फलो भएर आउने कुरो हो है। यसले के गर्छ त त्यही सब्जेक्ट लाइन जे छ त्यसलाई नै अलिक डिस्क्राइब गर्ने काम गरिदिन्छ। यो चाहिँ ठ्याक्कै सँगसँगै अथवा त्योभन्दा बिलो आउँछ, हाम्रो जुन सब्जेक्ट लाइन हुन्छ त्यो सँगसँगै आउँछ या त्योभन्दा मुनि आउँछ। अनि इक्जाम्पल दिएको छ, सब्जेक्ट लाइन के छ त निड सम, काम चाहियो भनेको छ। सो प्रि हेडेड टेक्स्ट के छ त 5 remote roles hiring this week, no experience required भनेको छ। सो काम चाहियो भनेको छ, अब कस्तो काम, रिमोट रहेछ। सो काम पनि धेरै खालको हुन्छ नि त, in the sense onsite वहीँ गएर काम गर्नुपर्ने हो कि रिमोट होइन, घरमा बसी बसी काम गर्न पाइने हो कि। अर्को के हुन्छ त फ्रिल्यान्सिङ खालको हुन्छ, सर्टेन टाइम पिरियडको लागि मात्र काम है। So you will have a proper knowledge कस्तो खालको काम हो है, कहिलेदेखि चाहिएको this week, detail त जबको डिस्क्रिप्सन त आयो नि त। सो फर्दर मोर यहाँ डिस्क्राइब गरिदिएको छ, त्यही कन्टेन्टलाई फर्दर मोर डिस्क्राइब गरिदिएको। सो अब एक्सपिरियन्स चाहियो कि चाहिएन, चाहिएन। सो अब यो भयो भने के हुन्छ त, जो कस्टमर हुन्छ उहाँलाई पढ्नलाई पनि सजिलो भयो नि त। सो अब कस्तो खालको रिमोट जब चाहिएको त अथवा कस्तो खालको रिमोट जब पाइन्छ त, he or she will click that, अनि हाम्रो ओपन रेट पनि हाई हुन्छ है। त्यस पछाडि अर्को भनेको हाम्रो ओपनिङ लाइन अथवा ग्रिटिङ। सो फर्स्टमा हामीले एक्चुअली क्लिक गरिसकेपछि देखिने कन्टेन्ट हो यो भनेको। सो हामीले हाई हेलो, अब हामीले यो ग्रिटिङ चाहिँ युजली हाई है, फर्मल वे पनि सुनिन्छ यो, अनि फर्स्ट नेम युज गरिन्छ है। अनि यदि थाहा छैन भने मात्र हामीले के गर्छौँ, हाई सर अथवा हेलो म्याडम के हुन्छ है, यदि थाहा छैन भनेको कन्डिसनमा। म्याक्सिमम् 99 टाइम्स चाहिँ हामी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फर्स्ट नेमलाई चाहिँ सम्बोधन गरिन्छ है, so that the person reading will have a personalize अथवा मेरै लागि हो भनेर उसलाई त्यो प्रकारको फिलिङ आओस् भनेर। अनि हामीले कहिले पनि सेलिङमा जम्प गर्नु हुँदैन। ल आउनुभयो फलाना, नमस्कार, सन्चै हुनुहुन्छ, ल यो मेरो सामान किनिदिनुहोस् न भन्ने टाइपको कन्टेन्ट हुनु भएन। Start with problem. त्यो तपाईँको कुनै प्रोडक्ट वा सर्भिस स्थापना गर्दा अथवा स्टार्ट गर्दा केही प्रब्लम फेस गर्नुभएको थियो होला कस्टमरले, त्यसको सोल्युसनको रूपमा तपाईँले ल्याउनु भएको हुन्छ नि त। So start what the problem was अनि स्टोरी बिहाइन्ड के के थियो अर क्वेसन है। यसरी स्टार्ट गर्नुभयो भने चाहिँ हामीले हुक जेनेरेट गर्न सक्छौँ। फर इक्जाम्पलको लागि मैले आफ्नै नाम लेख्छु। So hi Saloni, ever feel like your email are getting ignore, you are not alone भनेको छ। सो एउटा पर्सनलाइज छ सम्बोधन गर्दाखेरि, ठिक छ। Ever feel like your email are getting ignore भनिरहेको छ। सो तपाईँको मात्र के, तपाईँलाई कहिले महसुस भएको छ तपाईँको इमेल जुन पठाउनुहुन्छ त्यो चाहिँ इग्नोर भएको छ भनेर, तपाईँको मात्र भएको छैन होइन। So I will have to think. फर्स्टमा भनेको okay, I am not only the one होइन, अरूको पनि हुँदो रहेछ। अनि अरूको चाहिँ के भएर हुँदो रहेछ अथवा what are the reasons that our email are getting ignored. So त्यो कुराको चाहिँ सोल्युसन लेखिदिनु भयो होला नि त यो मेलमा भनेर हामी पढ्छौँ है। अर्को हेरौँ body context. So this is the heart of mail है। कुनै पनि मेलको चाहिँ मेन कन्टेन्ट भनेको चाहिँ हाम्रो बडी हो। हामीले त्यो बडी लेख्दाखेरि के के कुरा इन्क्लुडेड गर्नु पर्यो भन्दा what the problem was, अथवा हामीले लेखेको कन्टेक्स्टले चाहिँ यसको एन्सर दिन सक्ने हुनु पर्यो। प्रब्लम के थियो, how can you help that होइन, तपाईँको सोल्युसन चाहिँ के हुनसक्छ, अनि what action should the reader take. अब तपाईँले सोल्युसन दिनुभयो त पढ्ने व्यक्तिले चाहिँ के गरोस् त है, that will be included as a CTA. फर्स्टमा भनेको हाम्रो generally there are different rules अथवा there are certain pattern that need to be followed है, फर्मुलाज भनौँ न त्यसलाई। So first one is AIDA भनेको छ। सो एटेन्सन ग्र्याब गर्नु भन्छ सुरुमा है, एटेन्सन ग्र्याब गर्नु अनि इन्ट्रेस्ट पैदा गर्नु, त्यस पछाडि उसलाई त्यो सामान किन्नु अथवा त्यो सर्भिस युटिलाइज गर्ने डिजायर होस् र लास्टमा उसले एक्सन पनि गरोस्, किनोस्, पढोस्, हेरोस् के भनेको छ है इमेलमा, what the email writer want to do है। अर्को पिएस भनेको छ, सुरुमा प्रब्लम के हो, त्यस पछाडि एगिटेट भनेको छ, त्यस पछाडि सोल्युसन भनेको छ है। अनि 4 Cs भन्ने छ, क्लियर, कन्साइज, कम्पेलिङ र क्रेडिबल। हामीले लेखेको कन्टेन्ट एकदमै क्लियर हुनु पर्यो, स्पष्ट, त्यो पढेपछि बुझ्ने होस् है। त्यस्तो वर्ड युज नगर्ने जुन चाहिँ जार्गन छ, एकदमै कठिन छ। अनि लेख्ने तरिका पनि के हुनु पर्यो त, मिलाएर लेख्नु पर्यो है। यो पछि यो आउँछ, यो पछि आउँछ। सुरुमा प्रब्लम, हामीले अघि पनि कुरा गऱ्यौँ, प्रब्लम के थियो, त्यस पछाडि तपाईँले के हेल्प गर्नुभयो, अनि त्यस पछाडि हाम्रो रिडरले चाहिँ के एक्चुअली के एक्सन लिने त है। त्यो कुराहरू मिलाएर क्रमबद्ध तरिकाले लेख्नु पर्यो, लेखेको कुरा स्पष्ट बुझ्नु पर्यो, अनि बल्ल कस्टमरले एक्सन लिनुहुन्छ है। So we need to follow this formula. अर्को भनेको call to action. So call to action are something or some word that is used to trigger user, अथवा जो रिडर हुनुहुन्छ उहाँलाई चाहिँ either he or she want to download something. यदि तपाईँ एपको बारेमा लेख्दै हुनुहुन्छ भने डाउनलोड गर्ने अप्सन हो है, अथवा डाउनलोड गर्नुहोस् भन्ने हो। त्यसपछि यदि तपाईँ कुनै कोर्सहरू बेच्दै हुनुहुन्छ वा भनौँ कुनै लाइक फिल्मको टिकटहरू भयो, इच एन्ड एभ्रिथिङ जसमा चाहिँ के हुन्छ त बुक गर्नुपर्ने हुन्छ, त्यतिखेर हामीले के युज गर्न सक्छौँ त, बुक your seat भन्नेवाला है, अथवा बुक now, जे पनि हुनसक्छ है। So there are so many call to action word, अनि राइट ठाउँमा राइट प्लेसमा हामीले यो कन्टेन्ट युज गर्नु पर्यो। अर्को भनेको सो इच मेलमा चाहिँ हाम्रो कति मात्र हुनु पर्यो त, कम्तीमा एउटा मात्र हुनु पर्यो है, धेरै हुनु भएन। सो तपाईँले मेल लेख्दाखेरि धेरै लामो लेख्न पाइँदैन एउटा कुरा है, किन भन्दाखेरि हामी एज अ युजर पनि विचार गरौँ, हामीले लामो मेल छ भने एक त मेलै हेरिँदैन, एकदमै ओपन त्यो मेल ओपन हुने चान्स कम छ, त्यही माथि यति लेन्दी कन्टेक्स्ट लेखेर पठाएको छ भने खोल्नुहुन्छ, स्किप गरिदिनुहुन्छ first time, second time. So if each and every time same खालको रेट आयो भने then our email marketing is not working, we are not following the right path of email marketing. त्यो हामीले बुझ्न जरुरी छ है। सो एभ्री टाइम हामीले के गर्नु भएन त, अलिकति कन्टेक्स्ट लेख्ने अनि फेरि कल टु एक्सन वर्डको लागि ठाउँ छोडेर आउँछ अथवा call to action word use गरेर आउँछ। फेरि लेखेको छ आइदर अरू कुनै मिडिया, फोटो, भिडियो अथवा पिडिएफहरू हाल्नु भएको छ, अनि त्यस पछाडि फेरि ल कल टु एक्सन, ल यो सामान किन्दे भनेर जहाँ पनि आइस ल किन्दे, फेरि केही कन्टेन्ट लेखेको छ ल किन्दे भनेर त्यस्तो टाइपले हामीले लेख्नु भएन। सो एउटा मेलमा अन्ली एउटा है। अनि अर्को भनेको हामीले क्लोजिङ वा सिग्नेचर भनेको छ है। सो यो भनेको लास्टको पार्ट हो है। So generally we start from thank you अथवा thanks and regards, त्यस पछाडि your sincerely, नाम, पोजिसन के हो, कन्ट्याक्ट नम्बर के हो, अथवा कुनै सोसल मिडियाको लिङ्कहरू through which they can contact us है। अनि ब्रान्डको नाम के हो अथवा कुन ब्रान्ड अथवा कुन कम्पनीद्वारा हामी चाहिँ त्यो मेल पठाउँदैछौँ त्यो भयो। अरू लिगल इन्फर्मेसनहरू जुन चाहिँ यदि चाहिन्छ भने हाल्न सकिन्छ है। So these are the thing that we need to consider while writing email. अब अर्को गर्नै नहुने कुराहरू अथवा इमेल राइटिङ गर्दा के के कुराहरू अभोइड गर्नुपर्छ। हामीले फर्स्टमा भनेको धेरै लामो लेख्नु भएन, किन हामीले कन्टेक्स्टहरू जहिले पनि स्क्यान गरिरहेको हुन्छौँ है, सर ल यो यस्तो छ, ल ठिक छ भनेर। So if you write much longer के हुन्छ त, हेर्दै झ्याउ लाग्ने हुन्छ। सो they will skip है। छोटो लेख्नु पऱ्यो अनि इम्पोर्टेन्ट कुराहरू हाइलाइटेड हुनु पऱ्यो। सो हेर्ने बित्तिकै के कुरा रहेछ, कहाँनिर रहेछ, के कसरी के भएर, सो त्यो कुराहरू चाहिँ स्किम गर्न सजिलो होस्। अर्को टु सेल्सी भनेको छ। सो यो भनेको चाहिँ व्यापारलाई मात्र टार्गेट गरेर वा भनौँ डाइरेक्ट सेल्सतिर नलाने। So since we mentioned earlier, email marketing is all about building relationship with our potential or हाम्रो एक्जिस्टिङ क्लाइन्टसँग रिलेसन बिल्ड गर्नको लागि बनाइने अथवा हामीले मार्केटिङ गर्ने हो। So we need to think if our content is too salesy, the system will detect it as a spam है, स्प्याम भनेर डिटेक्ट गरिदिन्छ। सो त्यो के हुन्छ त, स्प्याममा गएर बसिदिन्छ, ओपन हुँदै हुँदैन है। There is negligible chance of opening. अर्को जेनेरिक सब्जेक्ट लाइन हुनु भएन, किन सब्जेक्ट लाइन नै सब्जेक्टले नै गर्दाखेरि हामी जेनरली इमेल खोल्छौँ नि त। सो त्यस्तो खालको हो भने ओपन रेट कम हुन्छ है। अर्को पर्सनलाइज पनि लेख्नु है भनेको छ। जेनेरिक भनेको सिम्पल खालको, जसमा कुनै वर्डहरू चाहिँ ट्रिगर गर्ने खालको पनि छैन, पर्सनलाइज पनि छैन, नम्बर पनि युज गराएको छैन, त्यस्तोलाई चाहिँ हामी जेनेरिक सब्जेक्ट लाइन भन्छौँ, एकदमै बोरिङ खालको है। अर्को नो कल टु एक्सन भनेको छ। अब लेख्दै नलेख्नु भनेको होइन, कम्तीमा एउटा लेख्नुहोस् भनेको छ है। अब लेख्नु नै भएन भने what the customer will take होइन, कुन एक्सन लिनुहुन्छ त कस्टमरले, अब के गर्न पठाएको पठाएको त्यो त थाहा हुँदैन नि त। So it might confuse reader. धेरै पठाउनु भयो भने पनि कन्फ्युज हुन्छ, पठाउँदै पठाउनु भएन भने पनि कन्फ्युज हुन्छ। सो एउटा क्लियर सिटिए वर्ड युज गर्नुहोस्। अर्को भनेको तपाईँको इमेलद्वारा केही भ्यालुएबल कन्टेन्ट अथवा भ्यालुएबल आइडिया चाहिँ तपाईँको रिडरमा पुगोस् है। तपाईँले एभ्री टाइम मेल पठाउनुहुन्छ, either it may be in week, कुनै कुनैले हप्ता दिनमा पठाउनुहुन्छ, कुनैले 15 दिनमा, कुनैले महिना दिनमा, अथवा सो सर्टेन यस्तो यस्तो ल यो इभेन्टमा यतिखेर यतिखेर भनेर प्याटर्न फलो गरेको हुन्छ, अथवा प्याटर्न क्यालेन्डर, कन्टेन्ट क्यालेन्डर बनाएर चाहिँ इमेलको क्यालेन्डर बनाउनु भएको हुन्छ। So each and every time तपाईँले जब मेल पठाउनुहुन्छ, त्यो मेलले चाहिँ त्यो पढ्ने कस्टमरलाई चाहिँ केही हदसम्म ज्ञान अथवा केही प्रदान गरोस्, केही भ्यालु चाहिँ प्राप्त गर्नुहोस् पढिसकेपछि है। त्यो भयो भने के हुन्छ त, अनसब्सक्राइब हुने चान्स कम हुन्छ है। अनि त्यो पढे बापत जस्तै मैले डिजिटल मार्केटिङको कोर्स गराएँ भने मैले हजुरहरूको इमेल मसँग छ भने के गर्नु पऱ्यो त, इच एन्ड एभ्री टाइम तपाईँलाई मैले मेल पठाउँदाखेरि what digital marketing is and what are the things related to digital marketing, what are the case studies that we have taken, अथवा what are the success stories of our client, के के छ आदि इत्यादिको रूपमा मैले पठाउन सक्छु है। त्यो पढिसकेपछि तपाईँहरूले केही न केही ज्ञान हासिल गर्नुहुन्छ नि त। In the same way, whatever the content, whatever your business is, the reader should feel some value, अथवा पढिसकेपछि त्यो रिडरलाई चाहिँ ल ठिक छ है, मैले यो पढिसकेपछि मैले केही कुरा त सिकेँ भन्ने महसुस होस्। So here are 5 examples. मैले यसमा 5वटा इक्जाम्पल्स दिएको छु। हामीले हिजो पढेको टाइप्सको इक्जाम्पलहरू छ है। एन्ड you can C फर्स्टमा भनेको इक्जाम्पल 1 चाहिँ हामीले प्रमोसनल इमेलको गरेका छौँ है। सो दिमागमा यति कुरा याद राख्नुहोस्, यो भनेको एउटा टेम्प्लेट वा भनौँ इक्जाम्पल मात्र सो अप गरेको हो है। एक्ज्याक्टली तपाईँको इमेल यत्रो सानो हुँदै हुँदैन, अलिकति लेन्दी हुन्छ, समवाट लेन्दी हुन्छ। किन बडीमा आउनुहोस्, हाई सलोनी, त्यसपछि 1 2 3 4। सो यो भनेको चारवटा लाइनमा सकिएको छ नि त। सो यति मात्र लेख्नुहुन्न तपाईँ है, लेख्दाखेरि अलिकति कन्टेन्ट एक दुई लाइन धेरै हुन्छ। सो त्योसँग रिलेटेड लिङ्क हुनसक्छ, फोटोज हुनसक्छ अथवा अरू प्रोडक्टको भिडियोहरू हुनसक्छ। सो त्यो तपाईँले राख्न सक्नुहुन्छ नि त। सो it might be अलिकति लेन्दी हुनसक्छ। So this is only example, यो कुरा चाहिँ माइन्डसेटमा गर्नु होला। सो प्रमोसनल इमेल भनेको छ है। अब हाम्रो सब्जेक्ट लाइन कस्तो हुनु पर्यो, इक्जाम्पल दिइरहेको छ 30% अफ। फर्स्टमा के छ, नम्बर युज भएको छ है। अर्को गेट 30% off, यो नेक्स्ट अर्डर भनेको छ। अब तपाईँले अर्को अर्डर मगाउनु भयो भने चाहिँ 30% अफ पाउनुहुन्छ है भनेको छ। सो तपाईँले अलरेडी कस्टमर हुनुहुन्छ कुनै क्लाइन्टको, अब भन्छ अथवा कुनै सामान अलरेडी किन्दै हुनुहुन्छ, कुनै मान्छेबाट सामान किन्दै हुनुहुन्छ भने सो अर्कोचोटि सामान मगाउने चान्स यतिकै हाई हुन्छ है। If you are satisfied हुनुहुन्छ भने अझ तपाईँलाई डिस्काउन्ट दिनुभयो भने त अझ धेरै चान्स हुन्छ नि त। So let's read from there. So hi Salin, personalize छ, ready to refresh your wardrobe भनेको छ। सो हामी चाहिँ यो लुगाको लागि छ है। सो के भनिरहेको छ, क्वेसन सोधेको छ फर्स्टमा है। सो उल्टै क्वेसन सोधिरहेको छ, तपाईँको वार्डरोब जुन छ त्यसमा चाहिँ जति पनि कलेक्सन छ त्यसलाई चाहिँ रिफ्रेस गर्न चाहनुहुन्छ भनेको छ। सो अरू कन्टेन्टहरू छ। अनि हेर्नुहोस् त यहाँ सप now भनेको छ। सो this is के हो त, call to action word, content लेखेको छ। अब एक्ज्याक्टली यो के गर्न खोजिरहेको छ, सामान बेच्न खोजिरहेको छ नि त है। अब यो चाहिँ प्रमोसनल इमेल भन्ने बित्तिकै सेल्सको लागि हो है, तर सुरुमै के भनिरहेको छैन यहाँनिर, ल सामान आएको छ किन भनेर त भनेको छैन नि त। सो कन्टेक्स्ट लेख्ने, माथि बुझाउने, तपाईँको वार्डरोब पुरानो भयो होला, नयाँ रिफ्रेस गर्नु न अथवा नयाँ सामान हाल्नु न भने हो नि त। सो बिस्तारै बिस्तारै बल्ल आएर सप now भनेको छ, hurry up order in Sunday, कहिलेसम्मको लागि अर्डर हो त्यो भएको छ। अब मुनि हामीले अझै यहाँनिर के एड गर्न बाँकी छ त, क्लोजिङ अथवा हाम्रो मुनिको कुराहरू जुन लास्टमा लेख्ने कुराहरू छ है, सम्बोधन माथि गर्छौँ, त्यस पछाडि मुनि क्लोजिङको लागि यो सिन्सियरली thank रिगार्डहरू हामीले जुन लेख्न बाँकी नै छ मुनि। So this is only template है। त्यस पछाडि यो हाम्रो welcome इमेलको लागि छ, मैले एक्सप्लेन गरिनँ ल, since we have already talk about what are the types of email marketing, यहाँ एक्जाम्पल राखिदिएको मात्रै हो। हामीले अहिले भर्खर सब्जेक्ट लाइन कसरी लेख्ने, बडी कन्टेक्स्ट कसरी लेख्ने, के के कुरा इन्क्लुड गर्ने त्यो हामीले पढ्यौँ। त्यसको लागि चाहिँ हजुरहरूलाई सजिलो होस् भनेर मात्र यो राखेको है त। सो अर्को छ हाम्रो रिइन्गेजमेन्ट इमेल। सो हामीले यो टाइप्सहरू सबै पढिसकेको छौँ है त। अर्को न्युज लेटर फर्मेट छ र लास्टमा हाम्रो इभेन्ट इन्भिटेसन इमेल छ ल। So these are the 5 examples of email template. अनि यो सेकेन्ड डे अफ इमेल मार्केटिङमा चाहिँ हजुरहरूले जे जे कुरा सिक्नु भएको छ त्यो चाहिँ आफूले पनि लेख्नु होला है। अनि नोट के गर्नु भन्दाखेरि हामीले युज गर्ने जिमेल जुन हुन्छ हामीले त्यो चाहिँ युज गर्दैनौँ। So if you want to do email marketing you won't use Gmail है। आउटलुक भयो, जिमेल भयो, यहाँबाट पाउनुभएको जिमेलहरू चाहिँ है, जिमेल जस्तो गुगलबाट आउटलुकबाट पाउनुभएको मेल आइडीहरू चाहिँ तपाईँले इमेल मार्केटिङ गर्दाखेरि युज गर्नुहुन्न। इमेल मार्केटिङ गर्नै छ भने you need to have your business email है। किन भन्दाखेरि हामीले मार्केटिङ गर्न खोजिरहेको छौँ नि त। So we will use our business email है। अनि त्यसको साथसाथै हाम्रो इमेल भनेको अटोमेसन हुन्छ। सो अटोमेसन किन गर्ने भन्दाखेरि मार्केटिङ हामीले एकजना दुईजनालाई गर्ने होइन email marketing. So we will have a huge, धेरै नै हुन्छ, 100-150 जना हाम्रो इमेल लिस्ट बनाउनुपर्छ है। सो जब तपाईँको युजरले चाहिँ तपाईँलाई ल हुन्छ मलाई मेल पठाउनुहोस् न त भनेर एक्सेस दिनुहुन्छ तब मात्रै हाम्रो इमेल लिस्ट बन्छ है। हुन त डिफ्रेन्ट सफ्टवेयरले इमेल लिस्ट दिनुहुन्छ तर त्यो अलिक इफेक्टिभ नहुन पनि सक्छ है। कुनैको हुन्छ कुनैको हुँदैन। So there is like 100% sure हुँदैन। कतिवटा मेल हाम्रो पनि के हुन्छ त, हामी मेल आइडी खोल्छौँ होइन, जस्तै चारवटा छ भने एउटा चाहिँ एक्टिभ हुन्छ, तिनवटा चाहिँ कुनै अलिअलि, कुनै हुँदै हुँदैन, कुनै चाहिँ ल काम चलाउ कहिले चाहिन्छ अनि बनाइराखेको नि भन्ने टाइपको पनि हुन्छ। So we need to know which mail is active होइन, कुन इमेल आइडी चाहिँ एक्टिभ छ, कसले चाहिँ हाम्रो इमेलहरू कन्टिन्युसली पढिराख्नु भएको छ, कन्टेन्टहरू चाहिँ पठाएको लिङ्कहरू क्लिक गरिराख्नु भएको छ। सो इच एन्ड एभ्री डाटाहरू हामीले हेर्नुपर्छ so that we could separate or filter out our active users है। एक्टिभ युजर्स को को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो कन्टेन्ट पठाउँदाखेरि बेटर हुन्छ, त्यो कुरा हामीले एनालाइज गर्नुपर्छ। Whenever we do some work, after that त्यो कम्प्लिट भइसकेपछि हामीले कस्तो रिजल्ट आएको छ त्यो रिपोर्ट गर्नुपर्छ है। इच एन्ड एभ्री इच त्यो आइदर फेसबुकमा होस्, हाम्रो लिङ्कडिनमा होस्, जुनसुकै प्लेटफर्ममा होस्, त्यो हामीले डाटा हेर्नै पर्छ। अनि मात्र हाम्रो नेक्स्ट जुन क्याम्पेन बनाउँछौँ अनि त्यो चाहिँ अलिक बेटर हुन्छ। अगाडिको रिजल्ट हेर्ने अनि पछाडिको चाहिँ अझ बेटर गर्न खोज्नुपर्छ। सो आजको लागि यति नै। हजुरहरूले अहिलेसम्म पढ्नुभएको मध्येमा चाहिँ जुनसुकै इमेलको टाइप युज गर्न सक्नुहुन्छ अनि तपाईँले एउटा मेल लेखेर है, सो फर्मल इमेल जुन चाहिँ तपाईँले एउटा टेम्प्लेट बनाएर चाहिँ मलाई मेल गर्न सक्नुहुन्छ। So this much for today and I hope अर्को सेसनमा हजुरहरू एक्टिभली पार्टिसिपेट गर्नुहुनेछ। सो नेक्स्ट डे चाहिँ हामीले इमेल मार्केटिङको टुल मेलचिम्प युज गर्नेछौँ र हामीले सबै कुरा अहिले सिके जति प्र्याक्टिकली गर्नेछौँ। Thank you for today. See you in next video.